पत्रकार सम्मेलनका प्रमुख अधिकारी लगायत भारतीय संस्थाका।
यहाँ बीपी मार्ग त्यो फास्ट ट्र्याकको पनि त्यही अवस्था छ। यही खप्तरकै तपाईँ हेर्नु भएको छ त्यही अवस्थामा छ। बजेटहरू केही छुट्याएको देखिन्छ तर बजेट खाने मात्र, त्यहाँ काम गरेको देखिँदैन। त्यसैले जसरी माथिका राष्ट्रिय गौरवका योजनाहरूलाई पनि यिनीहरूले चाहिँ तलमाथि गर्दैछन् भने एकदम यहाँ जुन प्रदेशका गौरवका योजनाहरू पनि यिनीहरूले छुटाउन सकेको छैन। र अर्को कुरा महत्त्वपूर्ण के भने जनतालाई अरू पनि ल ठिक छ विकास गर्दा भयो, एउटा कमसेकम करहरूको सन्दर्भमा अहिले तपाईँहरू जान्नुहुन्छ भने एउटा सानो वन एक ठाउँबाट होइन चार चार ठाउँबाट कर लिइन्छ। अब त्यो करको अर्थ के हो त? एकातिर ठ्याक्कै त्यो बजारमा पसर पर्न थाल्यो। किन एउटा वस्तुलाई तिन तिन चार चार ठाउँबाट कर लिँदाखेरि त आखिर पर्ने चाहिँ जनता हो। त्यस कारण त्यसले गर्दा जनता मरेको छ। त्यसले महँगाइकोले चाहिँ नेपाली जनताहरू ढाड सिकिएको अवस्था छ। न महँगाई कन्ट्रोल चाहिँ सम्ममा यिनीहरूले चाहिँ व्यवस्थापन गर्न सकेको छ। त्यस कारण त्यो हिसाबले भयो। अर्को यो सरकार वास्तवमा हामी सोचेका थियौँ अरू केही त कामहरू त द्वितीय कुरा पछाडि परे पनि, विकासमा पछि परे पनि, महँगाई पछि, कमसेकम राष्ट्रको सीमाको सन्दर्भमा तपाईँले हेर्नु भएको छ कूटनीतिक हिसाबमा पनि यो कम्प्लिट फेलर अवस्थामा यो सरकार, सङ्घीय सरकार गएको देखिन्छ। त्यसकै हिसाबले अहिले यो जोडिएको किन भन्दाखेरि सीमा सम्बन्धी कुराहरू धेरै के भने यो सङ्घीय सरकारसँग जोडिएका कुराहरू हुन् संविधान त, त्यसबारे हामी धेरै बोल्नु त नहुने हो। तर जुन सुदूरपश्चिमभित्रकै जस्तो लिम्पियाधुरा, लिपुलेख र कालापानी लगायत धेरै पोइन्ट्सहरूमा तपाईँले हेर्नुहुन्छ भने अहिले एक किसिमले चाहिँ पुरा हाम्रो सीमा चाहिँ मिचिँदै गएको छ। हुँदा हुँदा त्यो तिनवटा त्यो भाग त भारतको नक्सामा हाल्दाखेरि पनि यो सरकार, सङ्घीय सरकार लम्पसारवादमा छ, पूर्णतया केही बोल्नेवाला छैन। एक किसिमले के देखिएको छ भन्दाखेरि त्यो बोल्यो भने सरकार ढल्छ कि भन्ने हिसाबले आफ्नो भूमि जाए जाओस्, मेरो सरकार मेरो कुर्सी बचोस् भन्ने हिसाबको मनस्थितिमा यो सरकार, सङ्घीय सरकार र हरेक साना साना विकासका कामहरूमा पनि भ्रष्टाचारबाट एकदमै ग्रसित अवस्थामा यो सरकार पुगेको देखिन्छ। अब त्यसै।